हाई गाइज, नमस्ते। Welcome to my YouTube channel. Sagarpari यात्रामा यहाँहरूलाई स्वागत छ। आज पनि फेरि एउटा नयाँ ब्लगको साथ उपस्थित भएको छु। आशा छ यहाँहरूले यसलाई राम्रोसँग हेरिदिनुहुनेछ अनि मेरो युट्युब च्यानल गएर लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। Please keep subscribe my channel. लागौँ आजको यात्रातर्फ। आजको यात्रामा हामी जाँदैछौँ क्षेत्री समाज युकेको पार्टीमा। गाइज, अब हामी अल्डरसट आइपुगेका छौँ। Thank you.
हजुरको यो टिकट अनि यो हातमा ब्यान्ड लगाएपछि
के गर्ने यो हातमा लगाउने? लगाउने हातमा। सागर खत्री छेत्री, हजुर। खत्री छेत्री, हजुर। ल। हेलो, हेलो, ठिक छ? आरामै। आरामै, आरामै। ठिक छ नि? ठिक छ, चलिरहेको छ। नमस्कार है, नमस्कार। खाना लिने गरौँ, म चाहिँ खिच्छु है। खाना हाम्रो क्षेत्री समाज युकेको स्टार्टर हो यो, स्टार्टर। खाना लिन स्टार्टर।
मैले यही क्षेत्री समाजका हाल सल्लाहकार र पूर्व अध्यक्ष राजन छेत्रीज्यूलाई भनेको थिएँ, यो समाजलाई सुहाउँदो गीत बजिरहेछ भनेर। क्षेत्री समाज युकेको वार्षिक भेटघाट कार्यक्रमका सभाध्यक्ष एवं अध्यक्ष श्रद्धेय श्रद्धा थापाज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका जातीय संस्था लगायतका क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू,
आफ्नो धर्म, संस्कार, संस्कृतिलाई जुन देशमा भए पनि, जुन भेषमा भए पनि, जुन परिवेशमा भए पनि त्यो हामीले भुल्न सक्ने छैनौँ। जुन 3 दिनको सङ्घर्ष एउटा हिसाबले छेत्रीका कुलमा जन्माउन गयौँ, अधिकारविहीन भयौँ, अहिलेसम्म कति सङ्घर्ष गऱ्यौँ, अधुरा अधुरै रह्यौँ। धन्यवाद।
BS in Mechanical Engineering from Loughborough University. Amit खत्रीलाई BSc in Psychology from the University of Southampton र रेकग्नाइजेसन दिनको लागि हाम्रो सम्मानीय आजको यस 17औँ वार्षिक भेटघाटको अध्यक्षता लिनुहुने मिसेस श्रद्धा थापाज्यूलाई म आग्रह गर्दछु। अब Mister Martin GC, Psychology, sorry, BA in Business Management and Marketing from Nottingham Trent University. अब सर बहिनी हाम्रो अमित छोरा, once again many congratulations. Mister Martin GC, हाम्रो महेन्द्र जीसी अनि गीता जीसीको सुपुत्र बाबुले चाहिँ BA in Business Management and Marketing from Nottingham Trent.
Chhetri एउटा जात मात्रै होइन, यो एउटा वर्ण हो। नेपालमा चारवटा वर्ण छ भनिन्छ, त्यसमध्येको एउटा वर्ण क्षेत्री हो। र क्षेत्री भने धर्म पनि हो। यहाँलाई थाहा छ, क्षेत्रीयको धर्म भनेर भनिन्छ नि सत्ययुगदेखि नै। म यहाँलाई त्यो उल्लेख गर्न चाहेँ। नेपाल कसरी बन्यो भन्ने भन्दा पाण्डेको ढाल र बस्नेतले आर्याको मुलुक हो भन्नुभएको छ। त्यसले गर्दा क्षेत्री समाजका अग्रजहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले त्यो धर्म नेपालमा पालन गर्नुभएको थियो। बेलायतमा अब सांस्कृतिक रूपमा नेपाल र नेपालीलाई चिना त्यो पालन गर्नुहोला।
Chhetri Samaj is proud to present this award in recognition of your outstanding, your son's work is outstanding achievement. MSc in Civil Engineering from the University of Greenwich. Chhetri Samaj UK is proud to present this award in recognition of your outstanding academic doctoral achievement. The commitment outside the country and dedication shown are truly inspirational and from the foundation stones of our Samaj. छोरीले BSc MD, Doctor of Medicine from the University of Plovdiv, Bulgaria. Truly inspirational and from the foundation stones of our Samaj. Once again, Miss Santoshi, many congratulations.
Well done, Jerome. Colossal achievement. I couldn't describe any further than that. It's a significant milestone that you have achieved. And on behalf of Chhetri Samaj UK, we wish you all the very best for your future endeavors. All the best.
Thank you everyone for helping me with my journey. I do really appreciate it. I have definitely more in the pipeline as well, involving Sagarmatha and a 435-mile run. Dhanyavad.
क्षेत्री समाज युकेको आयोजना भएको आजको यस सांस्कृतिक कार्यक्रमको सञ्चालिका म सन्तोषी कार्की यहाँहरू सबैलाई नमन टक्र्याउन चाहन्छु। कला र कलाका माध्यमबाट आफूलाई नेपालमा अब्बल साबित गर्नुभएका कलाकारहरू, त्यसै गरी राष्ट्रिय रङ्गमञ्चमा पनि उत्तिकै ख्याति कमाउनुभएका कलाकारहरू, महान कलाकारहरू आज हामीसँग हुनुहुन्छ। सृजना खत्री, हाउडे माया, सुशीला गौतम र चोलेन्द्र पौडेल जस्ता राष्ट्रिय कलाकारहरू आज हामीसँग।
म श्रद्धा थापा, क्षेत्री समाजको अध्यक्ष, क्षेत्री समाज बेलायतको अध्यक्ष। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथि पाहुनागण, समाजका संरक्षकज्यू, पूर्व अध्यक्षज्यूहरू, समाजका सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू र सबै उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी र हाम्रा छोराछोरीहरूमा मेरो तर्फबाट यहाँहरूलाई धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको मुख्य लक्ष्य भनेको हामी बीचको एकता, आत्मीयता, आपसी सद्भावनालाई प्रगाढ बनाउन कसरी सकिन्छ भन्ने आशा राख्दै भावी दिनहरूमा यहाँहरूले हामीलाई सकारात्मक साथ दिनुहुनेछ र हाम्रो समाजलाई अझ थप ऊर्जा प्रदान गर्नुहुने नै छ।
एकपटक आशीर्वादको ताली दिनुहोस्, आशीर्वादको ताली दिनुहोस्। सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। जसले बजाउँछ ताली उसको बढ्दै जान्छ लाली। ल हेर्नुहोस्, जसले बजाउँछ ताली उसको बढ्दै जान्छ लाली, जसले बजाउँदैन ताली आजभन्दा भोलि झन् काली। हेर्नुहोस् त, एकपल्ट जोरदार ताली बजाउनुहोस् सबैले, प्लिज। सबैले हात माथि एकपल्ट थाल राखेर, चम्चा राखेर सबैले ताली बजाइदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भर्खर खाना खाने बेला भएको छ, आउँदा आउँदै अलिकति ढिलो भयो, त्यसका निम्ति यहाँहरूसँग माफी पनि चाहन्छु। मलाई सम्झेर यहाँ निमन्त्रणा गर्नुहुने आदरणीय अध्यक्ष हाम्रो क्षेत्री समाज युकेका अध्यक्ष श्रद्धा थापाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै गरी यो कार्यक्रमका संयोजक चक्रबहादुर केसीज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ओके गाइज, आजको भ्लग यतिमै सकिन्छ। फेरि अर्को भ्लगमा भेटौँला। Okay, bye bye. मेरो भिडियोलाई राम्रोसँग हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि यहाँहरूलाई कस्तो लाग्छ कृपया अनेस्ट रिभ्यू दिनु होला। फेरि अर्को नयाँ भ्लगमा यस्तै रमाइलो ठाउँमा घुमाउन लैजानेछु। ओके, हस् त, बाई बाई।
Bye bye bye.